स्नो रिभर्स लिमिटेडले आजबाट जनरल पब्लिकका लागि आइपिओ निष्कासन गरेको छ। आउनुहोस् बुझौँ यस कम्पनीलाई, साथै निष्कासन गरिएको आइपिओ बारे महत्त्वपूर्ण जानकारी। सर्वप्रथम कम्पनीलाई हेरौँ। स्नो रिभर्स लिमिटेडको स्थापना 2071 साल भदौको 11 गते प्राइभेट कम्पनीको रूपमा स्थापना भएको हो र पछि चाहिँ कम्पनी मिति 2079 साल 3 महिना 31 गते प्राइभेट लिमिटेडबाट परिवर्तन भई पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो र 2079 साल 4 महिना 1 गतेदेखि चाहिँ औपचारिक रूपमा कारोबार सञ्चालन गर्दै आइरहेको छ। र यो कम्पनी चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत बमोजिम स्थापित भएको हो र कम्पनीको रजिस्टर्ड कार्यालय चाहिँ काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 30 ज्ञानेश्वरमा रहेको छ भने कम्पनीको मुख्य कारोबार स्थल र आयोजना क्षेत्र चाहिँ कोशी प्रदेश अन्तर्गत ताप्लेजुङ जिल्लाको सिरिजङ्गा गाउँपालिका वार्ड नम्बर 8 याम्फुदिनमा रहेको छ। कम्पनीले सुपर काबेली खोला जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ र जसको जडित उत्पादन क्षमता भनेको 13.5 मेगावाटको रहेको छ। आयोजनाको कुल लागत करिब 2.71 अर्ब रुपियाँको रहेको छ भने प्रति मेगावाट लागतलाई हेर्दाखेरि करिब 20.14 करोड पर्न जान्छ। यस आयोजनाले नेपाल सरकार ऊर्जा मन्त्रालयबाट 2078 साल 7 महिना 11 गतेदेखि विद्युत उत्पादन अनुमति प्राप्त गरेको हो र उक्त अनुमति चाहिँ 2113 साल 7 महिना 12 गतेसम्म बहाल रहनेछ र त्यसपछि चाहिँ आयोजना नेपाल सरकारलाई हस्तान्तरण गरिनेछ। मुख्य कुरा यस आयोजना मार्फत 2081 साल 9 महिना 5 गतेदेखि व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु भइसकेको छ। परियोजनाको वित्तीय सूचकहरूलाई हेर्दाखेरि चाहिँ साधारण लगानी फिर्ता हुने अवधि, त्यो भनेको नर्मल पेब्याक पिरियडलाई हेर्दाखेरि 8.17 वर्ष रहेको छ भने डिस्काउन्टका आधारमा चाहिँ लगानी फिर्ता हुने अवधि 15.77 वर्ष लाग्ने देखिन्छ। त्यसैगरी प्रोजेक्ट आइआरआर अर्थात् इन्टरनल रेट अफ रिटर्नलाई हेर्दाखेरि चाहिँ 11.61% रहेको छ प्रोजेक्टको चाहिँ। त्यसैगरी इक्विटीको चाहिँ आइआरआर इन्टरनल रेट अफ रिटर्नलाई हेर्दाखेरि चाहिँ 14.83% रहेको छ। कम्पनीको प्रोजेक्ट एनपिभी अर्थात् नेट प्रेजेन्ट भ्यालुलाई हेर्दाखेरि चाहिँ करिब 46.4539 करोड रहेको छ भने त्यसैगरी इक्विटी एनपिभी अर्थात् इक्विटी नेट प्रेजेन्ट भ्यालुलाई हेर्दाखेरि चाहिँ करिब करिब 60.208 करोड रहेको छ। आर्थिक वर्ष 2081-82 अनुसार कम्पनीको वास्तविक वित्तीय विवरण अनुसार कम्पनीको इपिएस अर्निङ पर सेयर अर्थात् प्रति सेयर आम्दानीलाई हेर्दाखेरि 4.98 रुपियाँ रहेको छ। त्यसैगरी नेटवर्थ पर सेयर अर्थात् प्रति सेयर नेटवर्थलाई हेर्दाखेरि चाहिँ 105.06 रुपियाँ रहेको छ। आइपिओ निष्कासनबाट प्राप्त हुने करिब रु 18 करोड 75 लाख रकम चाहिँ कम्पनीद्वारा प्रवर्धित 13.5 मेगावाट क्षमताको सुपर काबेली खोला जलविद्युत आयोजनाको ब्याङ्क कर्जा भुक्तानी गर्न प्रयोग गरिने कम्पनीले जनाएको छ। अब कुरा गरौँ आइपिओ विवरणको। हाइड्रोपावर क्षेत्र अन्तर्गत रहेको यस कम्पनीको कुल जारी पुँजी 93 करोड 75 लाख रुपियाँको रहेको छ र यस कम्पनीले आफ्नो जारी पुँजीको 20% बराबरको साधारण सेयर आइपिओ सर्वसाधारणका लागि निष्कासन गर्दै आएको छ र उक्त सार्वजनिक निष्कासनको कुल आकार करिब करिब 18.75 करोड बराबरको रहेको छ र जसअनुसार 18,75,000 किता सेयर जारी गरिएको छ। यस आइपिओको निष्कासन तथा बिक्री प्रबन्धक अर्थात् इस्यु म्यानेजरको रूपमा चाहिँ सानिमा क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले जारी गर्ने टोटल पब्लिक सेयर मध्ये चाहिँ केही हिस्सा स्थानीय बासिन्दा, वैदेशिक रोजगारीमा रहेका नेपाली, म्युचुअल फन्ड तथा कम्पनीका कर्मचारीहरूलाई छुट्याइसकेपछि बाँकी सेयर चाहिँ सर्वसाधारणका लागि खुला गरिएको हो र जसको संरचना यस स्क्रिनमा प्रस्तुत रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। जसमा चाहिँ लोकलका लागि 9,37,500 किता, त्यसैगरी वैदेशिक रोजगारतर्फ चाहिँ 93,750 किता, त्यसैगरी म्युचुअल फन्ड्स अर्थात् सामूहिक लगानी कोषका लागि चाहिँ 46,875 किता, त्यसैगरी कम्पनीका कर्मचारीहरूका लागि 18,750 किता सेयर छुट्याई बाँडफाँड समेत गरिसकेको छ र अब भने जनरल पब्लिकतर्फ चाहिँ 7,78,125 किता सेयर निष्कासन गरेको छ। प्रति किता मूल्य 100 रुपियाँ रहेको छ र आवेदन गर्दा चाहिँ न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म आवेदन दिन सकिने व्यवस्था गरिएको छ। र यो आइपिओ निष्कासन भइरहेको मिति 2083 साल वैशाख 29 गते अर्थात् आजबाट खुल्ला भएको छ र बन्द हुने मिति चाहिँ 2083 साल जेठको 1 गते ब्याङ्किङ समय पश्चात निष्कासन बन्द हुनेछ। आवेदन दिन चाहने लगानीकर्ताहरूले आसपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था वा सिडिएससीद्वारा निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रणाली प्रयोग गरेर पनि सजिलै आवेदन दिन सक्नेछन्। र अब अन्तिममा यस कम्पनीले आइपिओ सेयर निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपाल लिमिटेडद्वारा इक्रा एनपी आइआर BB+ rating प्रदान गरिएको छ, जसको अर्थ यस कम्पनीले वित्तीय दायित्व समयमै वहन गर्ने क्षमतामा मध्यम किसिमको जोखिम रहेको संकेत जनाउँदछ।